हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म सब्जेक्टिभ क्वेसन अन्तर्गत historical development of airport in Nepal भनेर 5 मार्कमा सोधिएको प्रश्न हो लोकसेवामा, त्यसको सोलुसन लिएर आएको छु। ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। यदि तपाईहरुलाई यस्तो टाइपको भिडियो मनपर्छ भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। ल, ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। 1947मा a lone pilot land his glider on the old golf course that make the present location of Tribhuvan International Airport. 1947मा नि एउटा पाइलटले एउटा ग्लाइडर त्यहाँ उतारेको थियो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अहिलेको छ नि, पहिले उसलाई गौचर भनिन्थ्यो क्या त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई। त गौचरमा 1947मा एउटा पाइलटले एक्लैले एउटा ग्लाइडर ओह्रालेको थियो है सबभन्दा सुरुमा 1947मा। त्यसको 3 वर्षपछि के भयो भने the first charter flight by the Himalaya Aviation Diakot from Gauchar to Kolkata. यसको 3 वर्षपछि 1947मा 3 जोड्यो भने कति हुन्छ? 48 49 50 हुन्छ। 1950मा फर्स्ट फ्लाइट हिमालय एयरलाइनले गर्यो कहाँबाट? गौचर टु कलकत्ता। अहिलेको प्रेजेन्ट इन्टरनेसनल एयरपोर्ट छ नि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, उसलाई गौचर पनि भन्छ क्या। गौचरबाट कलकत्ताको लागि 1950मा हिमालय एयरलाइनले फ्लाइट गर्यो है। त्यसपछि यसको 5 वर्षपछि 1950मा 5 जोड्यो भने कति हुन्छ? 1955। 1955मा King Mahendra inaugurated the Gauchar airport and rename as the Tribhuvan airport. के गर्यो भने 1955मा किङ महेन्द्रले गौचर एयरपोर्टलाई उद्घाटन गरेर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नाम राख्यो क्या। 1955मा किङ महेन्द्रले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नाम राख्यो र उद्घाटन गर्यो है। Inaugurated the Gauchar Airport and rename as the Tribhuvan International Airport. 1955मा king महेन्द्रले गौचर एयरपोर्टलाई भनौँ न उद्घाटन गर्यो र नाम चाहिँ त्रिभुवन एयरपोर्ट राख्यो है। त्यसपछि अब यसको 2 वर्षपछि 1955 पछि यसमा 2 जोड्यो भने कति हुन्छ? 57 होइन। 1957मा के गर्यो भने grassy runway transfer into concrete one. 1957मा के गर्यो भने त्यो ग्रासी रनवे थियो नि, जुन हाम्रो ल्यान्ड गर्ने रनवे छ नि, त्यो पहिला घाँसकै मैदान थियो, त्यसलाई कङ्क्रिटको बनाइदियो है 1957मा। र त्यही 1997मा department of civil aviation founded भयो क्या। 1997मा नै डिपार्टमेन्ट अफ सिभिल एभिएसन बन्यो है। त्यसपछि यसको एक वर्षपछि 1958मा Royal Nepal Airline started the schedule service domestically and externally. यसको एक वर्षपछि सिभिल एभिएसन फाउन्डेड भएको एक वर्षपछि 1957मा एक जोड्दा कति भयो? 1958मा रोयल नेपाल एयरलाइनले देशभित्र र देश बाहिर फ्लाइट गर्न सुरु गर्यो है। अब यसको एक वर्षपछि फेरि 1958मा एक जोड्यो भने 1959 हुन्छ है। सिभिल एभिएसन एक्ट 2015 BS promulgated भयो क्या। 1960मा के भयो, 1959मा के भयो भने सिभिल एभिएसन एक्ट 2015 BS promulgated भयो है। त्यसपछि यसको एक वर्षपछि फेरि 1959मा एक जोड्यो भने 1960 हुन्छ। यसमा के भयो भने Nepal attended the ICAO membership. 1960मा नेपालले आइसिओको मेम्बरसिप भयो है। त्यसपछि यसको 4 वर्षपछि 1964मा Tribhuvan airport rename as the Tribhuvan International Airport. यसको 4 वर्षपछि के भयो भने त्रिभुवन एयरपोर्टको नाउँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट राखियो है। त्यसपछि 1975मा Tribhuvan International Airport runway extended from 2000 meter to 3050 मिटरमा एक्सटेन्ड गर्यो है। 1975मा रनवेको लेन्थ चाहिँ एक्सटेन्ड गर्यो 2000बाट 3005 मिटरमा है, 50 मिटर, 3050 मिटरमा है। 2000बाट 3050 मिटरमा कहिले गर्यो रनवे एक्सटेन्ड भनेपछि 1975मा है। 1985मा के गर्यो भने यसको 10 वर्षपछि के गर्यो भने overlay the work on the 200 meter of the runway were done, overlaying work गर्यो क्या। 1985मा 200 मिटरको रनवेलाई ओभरलेइङ वर्क गर्यो है। त्यसपछि 1990मा new international terminal building of the airport, Tribhuvan International Airport। 1990मा new international terminal building of the Tribhuvan International Airport बन्यो है 1990मा है। त्यसपछि 1995मा के भयो भने domestic terminal building at TIA and the apron expanded। के भयो भने 1995मा डोमेस्टिक टर्मिनल बिल्डिङ र टिआइए एप्रोनहरू एक्सपेन्ड गर्यो भनेपछि बढायो। 1998मा के गर्यो भने establishment of the Civil Aviation Authority of Nepal। 1998मा civil aviation अथोरिटीको स्थापना भयो। कतिमा त? 31 डिसेम्बरको दिन है। अनि 2002मा expansion of the international terminal building at TIA and the construction of new air cargo। 2002मा के गर्यो भने एक्सपेन्सन बढायो टर्मिनल बिल्डिङलाई र के बनायो भने न्यू कार्गो कम्प्लेक्स बनायो है। त्यसपछि 2011मा resurfacing of the runway and taxiway completed। 2011मा फेरि रनवे र ट्याक्सीवेलाई रिसर्फेसिङ गर्यो। यति मार्कमा लेख्दा हुन्छ है।